विशेष नमस्कार सम्पूर्णमा। र आज हामी यहाँ सिन्चेल धाप भनिन्छ है, यहाँनिर हामी आएको छौँ र यो जति पनि लेकहरू छ, लेक परिसरहरू हामीले यसको सबै यताउता हामीले इन्भेस्टिगेसन इन्सपेक्सनहरू गऱ्यौँ र त्यो गरेको गर्ने विशेष कुरा चाहिँ के भन्दा यो एउटा ऐतिहासिक दिन म सम्झिन्छु। विशेष गरी यो किन ऐतिहासिक भन्दा अमृत 2.0 को जुन चाहिँ काम अब यहाँनिर स्टार्ट हुँदैछ, जुन चाहिँमा लेक रिपेयर छ र यो कन्ड्युटको जुन चाहिँ लाइन छ, यो लाइनहरू रिपेयर छ, यसको एकदम लेन्थ एन्ड ब्रेथहरू बढाउने, यसको जति पनि एरिया जहाँनिर सोर्सहरू छ, जुन चाहिँ सुकेर गएको सोर्सहरू छ, जुन चाहिँ अनरिपेयर्ड सोर्सहरू छ, योहरूलाई अगमन गर्ने एउटा हाम्रो जुन चाहिँ सोच जुन चाहिँ अमृत थ्रुबाट हामीले ल्याएको छौँ। यसको लागि हामीले आज यो काम सुरु भइसकेको छ र विशेष हाम्रो जिटिए चिफ अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु दार्जिलिङ पहाडको, दार्जिलिङ सहरको पक्षबाट, किन भन्दा उहाँको पहलले, उहाँको सोचले गर्दा यो काम हुन सुरु भएको छ। र विशेष गरी यो लेकहरू जुन चाहिँ यो तपाईँको रिपेयर भए पश्चात हामीले पानीको भोल्युम बढेर जान्छ, भेलोसिटी बढेर जान्छ र ड्राई सिजनमा पनि हामीले पानी पाउने र यसलाई पानीलाई अझै अगाडि हामीले जनता समक्ष ल्याउनु सक्ने एउटा काम भएको छ। र त्यसको लागि जति टेक्निकल इस्युजहरू छ, टेक्निकल कुराहरू छ, त्यसमा म त्यति एक्सपर्टिज छैन मेरो। त्यसले गर्दा म यो जति पनि टेक्निकल कुराहरू छ, कसरी कन्ड्युट अगमेन्टेसन हुन्छ, यो तपाईँको लेक अगमेन्टेसन हुन्छ, लेक रिपेयर हुन्छ, त्यसको लागि म यो जुन चाहिँ अमृत सेलको जो एसएई हुनुहुन्छ गौरवज्यू, उहाँलाई नै म रिक्वेस्ट गर्न चाहन्छु, उहाँले यसको बारेमा अलिकति तपाईँहरूलाई एक्सप्लेन गरिदियोस् भनेर।
नमस्कार। चेयरम्यान साहबले अहिले भनिहाल्नुभयो, यो अहिलेको जुन चाहिँ यो project water body rejuvenation under Amrut 2.0 भनिन्छ। यो स्किममा तपाईँको मेनली हाम्रो यो कन्ड्युट, ब्रिटिसकालीनमा बनिएको यो कन्ड्युट र सिन्चेल लेक जुन चाहिँ छ त्यो पनि ब्रिटिसकालीनमा बनिएको, त्यहाँदेखि फर्दर यता कुनै पनि रिपेयर वर्कहरू भएन। र यसमा चाहिँ अब टोटल्ली यो कन्ड्युट हाम्रो जुन चाहिँ 22वटा झोडा लिएर 22वटा सोर्स, नेचुरल पेरेनियल सोर्सहरू छ, त्यहाँबाट चाहिँ पानी आउँछ यो कन्ड्युटमा। यो टोटल तपाईँको रिनोभेसन हुन्छ यसमा। र नम्बर 2 चाहिँ तपाईँको यो जुन चाहिँ हाम्रो दुईवटा लेक छ यहाँनिर, नर्थ लेक र साउथ लेक छ, त्यो पनि टोटल्ली रिनोभेसन हुन्छ यसमा। यो प्रोजेक्टमा चाहिँ मेनली चाहिँ अब यही नै हो, तिनवटा कम्पोनेन्ट छ, एउटा कन्ड्युट, एउटा नर्थ लेक र एउटा साउथ लेक। कन्ड्युट भनेको चाहिँ यो अहिले तपाईँले जुन चाहिँ यो नाला देख्नुहुँदैछ यही हो।
हजुर। ए हजुर।
यसमा चाहिँ तपाईँको पानी चाहिँ कहाँबाट आउँछ भन्दाखेरि हाम्रोमा 22वटा नेचुरल स्प्रिङ्सहरू छ, पेरेनियल एकदम होइन।
हजुर।
त्यो चाहिँ ड्राई पिरियडमा अब कतिवटा सुक्छ, कतिवटाबाट पानी आउँछ, त्यसबाट चाहिँ पानी आइकन यहाँनिर एकुमुलेट भइकन त्यहाँबाट अल्टिमेटली यो नर्थ लेक र साउथ लेकमा जान्छ। यो पनि टोटल रिनोभेसन हुँदैछ। यो चाहिँ तपाईँको अब सुरु त अब हुँदै नै छ र जति सक्दो हामी चाहिँ मोटामोटी 8 महिनाको टार्गेट गरेको छौँ। 8 महिनाभित्र हामी यसलाई चाहिँ के अरे टोटल्ली कम्प्लिट गर्ने कोसिस गर्दैछौँ। पानीको सर्टेज जति सक्दो हामी कोसिस गर्छौँ, मतलब सर्टेज चाहिँ नबनाउने, र पनि सर्टेज भइहाल्यो भने पनि अब हामी पब्लिकसँग चाहिँ अब आग्रह गर्नु चाहन्छौँ कि मतलब त्यति बेला चाहिँ अलिकति मतलब सर्टेज हुनसक्छ, सो हामी पहिलाबाट नै क्षमा प्रार्थी हुन चाहन्छौँ।
हजुर।
यसको डिफ्रेन्सेस त हामी पाउँछौँ, किनभने अब अहिले जुन चाहिँ पानी आउँदैछ, अब कतिवटा सोर्स त यस्तो सोर्स छ जहाँबाट चाहिँ पानी टोटल तपाईँको भागेर जाँदैछ तलतिर। अब त्यति बेला अगमेन्टेसन भइसकेपछि त त्यो पानी पनि बढेर गयो, अल्टिमेटली तपाईँको बादमा गइकन तपाईँको पानी बढ्छै बढ्छ। अहिले अब तपाईँको जुन चाहिँ यो कन्ड्युटको अवस्था छ, यो कन्ड्युटको अवस्थामा अहिले त अब जुन चाहिँ पानी आउँदैछ यो पानी देख्नुहुन्छ राम्रै छ होइन, तर ड्राई पिरियडमा गइकन तपाईँको यो पानी 6000 ग्यालोनमा हुन्छ होइन, त्यति बेला त अब हामीलाई सप्लाई गर्नु धेरै नै साह्रो पर्छ। अब यो अगमेन्टेसन भइसकेपछि चाहिँ पहिला ब्रिटिसकालीनमा अब जुन चाहिँ पानी हामीले पाउँथ्यौँ से 16,000 ग्यालोन ड्राई पिरियडमा, त्यही चिज चाहिँ हामी जति सक्दो अब अगमेन्ट गर्ने कोसिस गर्दैछौँ। त्यो चाहिँ मोटामोटी 16,000देखि लिएर 20,000सम्म ग्यालोन चाहिँ ग्यालोन पर आवरको हिसाबमा चाहिँ हामी ल्याउने कोसिस गर्छौँ यो अगमेन्ट भइकन।
र विशेष एउटा म के एड गर्न चाहन्छु भने जुन चाहिँ हाम्रो के अरे इन्जिनियर साहबले भन्नुभयो कि जुन चाहिँ पानी ड्राई सिजनमा किन विशेष हामीलाई चाहिने ड्राई पिरियडमा हो पानीको, एकदम आवश्यकता त्यति बेला हो। र ड्राई पिरियड भनेको तपाईँको डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, यो चाहिँ ड्राई पिरियड हो नि त। यति बेला हामीलाई पानीको एकदमै आवश्यकता हुन्छ। तर हामीले यो कन्ड्युटबाट 6000 लिटर खालि के अरे 6000 ग्यालन खालि पानी पाउँदैछौँ भने तपाईँले सोच्नुहोस्, त्यहाँबाट हाम्रो डिपेन्डेन्स कहाँपट्टि ज्यादा भयो? बालासनपट्टि। अब बालासनको पानीमा प्रब्लम कहाँ आउँछ भने उनीहरूको तपाईँको पम्प वाइज आउँछ। पम्प वाइज आउँदा कोही बेला पम्प बिग्रिदिन्छ। पम्प बिग्रिँदाखेरि तपाईँको पानी हाम्रो यहाँनिर लेभल घटेर जाँदाखेरि हाम्रोमा दार्जिलिङ टाउनमा क्राइसिस हुन्छ। र अब यो अगमेन्टेसन भयो पश्चात के हुन्छ, तपाईँको 22वटा झोरामा हामीले एटलिस्ट 18वटा झोरालाई नै एक्टिभेट गर्नु सक्यौँ भने तपाईँको पानीको लेभल, जस्तो सरले भन्नुभयो ब्रिटिसकालीन जमानामा 16,000 लिटर ग्यालन आउँथ्यो भने अब तपाईँको 20,000 ग्यालनसम्म बनाउने हाम्रो सोच हो र जमर्को हो। र हामीले 20,000 ग्यालन पानी पर आवर हामीले लेकमा ड्राई सिजनमा हाल्यौँ भन्दा हामीले दार्जिलिङको मलाई लाग्छ हाइपोथेटिकल कुरा हो, घर घरमा जुन चाहिँ अमृतको सोच छ, प्रोजेक्ट छ, घर घरमा हामीले पानी हाल्ने सक्छौँ भन्ने मलाई लाग्छ। र यो प्रोजेक्ट चाहिँ दार्जिलिङको लागि एउटा ब्लेसिङ हो। र यसको लागि फेरि पनि म हाम्रो जिटिए चिफ श्रीमान अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद भन्दै दार्जिलिङलाई फेरि शुभकामना दिन चाहन्छु। र यो प्रोजेक्ट चाहिँ राम्रो भएर जाओस्, सिन्चेल माताको आशीर्वाद रहोस्, महाकाल बाबाको आशीर्वाद रहोस् र यो प्रोजेक्ट राम्रो भएर भविष्यमा हाम्रो पहाडलाई यही सिन्चेलको पानीले भरिपूर्ण पुगोस् भन्ने मेरो आशा, मेरो साँच्दै म आज यो लेकमा बसेर यो देख्न पाउँदा एउटा हिस्ट्री नै क्रिएट भएको फिल हुँदैछ।